पालेपछि घाँस काट्नु पर्ने, धेरै जसो हामीहरूले बाँस सार्नु पर्ने। उही बाँसको डोको नाम्लो, उही बाँसको थुन्से, कति आराम कति सिकाम अबुझाका मुन्छे। बेच्न ल्याउँछन् डालो नाङ्लो कति राम्रो बुनी, धान राख्ने भकारी त उही बाँसको हुनी। आफ्नो दुःख सम्झँदा मन रुन्छ धुरुरुरु, उही बाँसको दाउरा पनि बोल्ने हुरुरुरु। उही बाँसको डाँडा भाटा, उही बाँसको घर, आफ्नो जग्गा छेउछाउमा उही बाँसले भर। तामा काटी तरकारी त कति मिठो भन्छन्, उही बाँसले बेरा बाँडा उही बाँसको भन्छन्। घोडाको त कपाल हुने भैँसीको त सिंह, वर्ष दिनको 9 दसैँमा उही बाँसको पिङ। उही बाँसको टारीका त चहमच पिङका, टपरी र दुना लाउँदा उही बाँसको सिन्का। गाई भैँसीको दुध राख्ने उही बाँसको ठेकी, उही बाँसको महिमा त साध्यै छैन लेखी। गोरु भैँसी थलो बसे उही बाँसको काइना, तागत दिने अर्को चिज केही पनि छैन। जन्मेपछि मर्नुपर्ने आज हो कि भोलि, उही बाँसको बनेपछि कति राम्रो सोली। नयाँ छन्जेल कपडा त फाटेपछि झुम्रो, उही बाँसको टुप्पो काटी आगो फुक्ने ढुम्रो। उही बाँसको किला दमला, उही बाँसको खोर, उही बाँसका मुरलीको कति राम्रो स्वर। कति राम्रो फुल फुल्यो चमेली र प्यौली, लामा धामी बस्दाखेरि उही बाँसको सेउली। किसानीले बनाउँछन् उही बाँसको सेखु, बयान गरी साध्य छैन धेरै कति लेखु। हलो बाहेक सबै हुने उही बाँसको जात, मनुष्यको मृत्यु हुँदा उही बाँसको खाट। कोरको बनी बालखुलाई चहै, धेरै लेख्न म जान्दिन नमस्कार छ है। ल मेरो भिडियोलाई लाइक गरेर सबै ठाउँमा पुर्याइदिनु होला। कस्तो लाग्यो यो साथ पुर्याइदिनु होला। अर्को मेरो जन्म हुन गयो उपर बरममा, जस्तो लेख्यो भोग्नु पर्ने आफ्नो कर्ममा। 7 वर्षको उमेरमा पढ्न मन भयो, 10 वर्षमा पिताजीको स्वर्गवास भयो। बर्म छन्जेल स्कुलमा जान्थे झोला भिरी, अहिले यहाँ हिँड्नु पर्यो खुलो पेटो भिरी। बर्म छन्जेल एक दुई दिशा भन्ने चलन गर्थ्यौँ, पहाडको चलन हामीले केही जान्दैनथ्यौँ। पहाडको चलन रहेछ मुरी माना पाठी, यता हेऱ्यो उता हेऱ्यो छैन एउटै साथी। जेठा दाजु कर्मी गर्थे तारानाथो नाम, मैले भने सिँचाइमा चौकीदार काम। माइला दाजु इन्डियामा हुन गए भर्ती, कसले देला ज्ञान मलाई कसले देला अर्ती। पिपलटारी गाविसको 10 नम्बर घर, नाउँ मेरो खिमनाथ सुवेदी हो थर। बिन्ती गर्छु सबैसँग भुलचुक माफ पाऊ, ज्यादी सिमखेत बस्ने मेरो खिमनाथ नाउँ।